विशेष गरी अब यो ज्योतिष शास्त्रमा अब सर्वप्रथम हाम्रो अहिले पहिलो बार कुन छ, कुनलाई हामीले पहिलो बार मान्छौँ?
आइतबार।
आइतबार। आइतबारलाई हामीले पहिलो बार मान्छौँ। त्यस कारणले गर्दा वैदिक ज्योतिष शास्त्रमा आइतबार जन्मिए अथवा आइतबारको दिन सबैभन्दा पहिलो बार पनि मानिन्छ, सुरुवातको बार पनि मानिन्छ। किनभने सूर्यको दिन र सूर्य पनि बिहान उदाएर दिनभरि मान्छेलाई चाहिँ एउटा भनौँ न कुनै नयाँ कार्यको सुरुवात गर्नका लागि पनि मान्छेले त्यो दिनको सुरुवात हेर्छ अनि सूर्यको उपस्थितिसँगै मान्छेका हरेक दिनका कार्यहरू सुरुवात हुन्छन्। अब नाइट ड्युटी होला नि, ती अलग कुरा भए, तर हाम्रो विशेष गरी औसतमा हाम्रा कार्यहरू म्याक्सिमम कार्यहरू चाहिँ हामीले के गर्छौँ त सूर्यको उपस्थिति भएपछि गर्छौँ। त्यस कारणले सूर्यको उपस्थिति भएको अथवा आइतबारको दिन सूर्यको बार, त्यसै कारणले सुरुवातको बारलाई आइतबार मानिएको हो। अब हाम्रो विशेष गरी नेपालमा आइतबार बिदा दिने प्रचलन छैन, हैन। आइतबारलाई शुभ बार पनि मानिएको छ। यो राजनीतिसँग जोडिएको बार पनि हो, सरकारी कामकाजसँग पनि जोडिएको बार हो, कुनै पनि नेतृत्व लिने कार्यसँग जोडिएको बार भएको भएर यस दिनबाट सुरुवात गर्नु उत्तम मानिन्छ भनेर पनि यस दिनबाट सुरुवात गरिएको हो। अहिले केही देशमा भएका प्रतिकूल अवस्थाका कारणले मात्रै आइतबार पनि बिदा दिएको छ, अन्यथा हाम्रो देशमा आइतबार बिदा दिने प्रचलन छैन। किनभने हामी ज्योतिषमा पनि सूर्य सिद्धान्तलाई नै हामीले प्रमुख ग्राह्यता दिन्छौँ। र अब यो बार जन्मिएका मान्छेहरू विशेष गरी अब हामी यहाँनिर हामीले के अध्ययन गर्दैथ्यौँ त भन्दा आइतबार, अब यहाँनिर हजुरले के रिलेट गर्नुहोला भने यहाँनिर जन्मिएका व्यक्तिहरूसँगको कुराहरू गरिरहँदा र साथसाथमा यस दिनभरिको स्वभावलाई पनि विचार गर्नुहोला। जस्तो जस्तो यस दिनको स्वभाव हुन्छ, यो यसको स्वभाव ग्रहको स्वभाव हुन्छ, त्यसै त्यसै दिन अनुसारको दिनको स्वभाव हुन्छ त्यो दिन, र त्यस दिन जन्मिएको व्यक्तिको स्वभाव पनि त्यस्तै हुन्छ। त्यो ग्रहको प्रत्यक्ष प्रभाव परेको हुन्छ, हैन। त्यस कारणले गर्दा अब यो दिन जन्मिएका व्यक्तिहरू कुनै पनि जातक यदि आइतबार जन्मिएका छन् भने कस्तो स्वभाव हुन्छ, त्यस्ता जातकहरूको करियर कस्तो हुन सक्छ, त्यस्ता जातकहरूले रुचिहरू के हुन सक्छन्, तपाईँहरू आफूलाई पनि रिलेट गर्नुहोला है, आफूलाई पनि रिलेट गर्नुहोला। र आफूलाई मिलेन भन्दैमा, तपाईँहरूलाई मिलेन भन्दैमा सबैलाई मिल्दैन भन्ने चाहिँ हुन्न है। कतिपय कुराहरू तपाईँ हामीलाई नमिले पनि अरू 10 जनालाई मिलेको हुन्छ। तपाईँ 10 जनाको क्याटेगोरीमा पर्नुहुन्छ र यहाँ भनिएका कुरा तपाईँलाई नमिल्दा 9 जना बाँकीलाई मिलेको हुन्छ। त्यस कारणले गर्दा सबै कुरा तपाईँसँग मिल्छ भन्ने जरुरी छैन र सबै कुरा तपाईँसँग मिल्दैन भन्ने पनि जरुरी छैन। यसलाई चाहिँ हामीले आफ्नो मान्छेको शील स्वभाव, उसको नेचर, त्यहाँको वातावरणको स्थिति अनुसारले पनि फरक पार्दै जान्छ। तर पनि विशेष गरी टेन्टेटिभ हामीले एउटा प्रेडिक्सनको लेभलको फर्स्ट लेभललाई हामीले हेर्ने हो भने विशेष गरी आइतबार जन्मिएका जातकहरू कस्ता हुन्छन् भने विशेष गरी आइतबार जन्मिएका जातकहरूमा सूर्य ग्रहको प्रत्यक्ष प्रभाव परेको हुन्छ, हैन। त्यसकारण सूर्यलाई के मानिन्छ भन्दा तेजको कारक ग्रह मानिन्छ। अनि सूर्यलाई अर्को पनि के मानिन्छ भने आत्मकारक ग्रह पनि मानिन्छ, आत्माको कारक, हैन। र सूर्यलाई त्यति मात्र होइन, नेतृत्वको कारक ग्रह पनि मानिएको हुन्छ। त्यस कारणले गर्दा यस दिन जन्मिएका व्यक्तिहरू नेतृत्व गर्न सक्ने स्वभावका हुन्छन्, गर्न सक्ने खुबी भएका हुन्छन्। यस दिन जन्मिएका जातकहरू अत्यन्तै प्रभावशाली हुन्छन्, उनीहरूले आफ्नो प्रभाव जमाउन सक्छन्, अरूभन्दा अलिक फरक हुन सक्छन् यिनीहरू, हैन। यस्ता जातकहरू के हुन्छ त, यिनीहरूमा जन्मसिद्ध एउटा नेतृत्व, एउटा लिडरसिप गर्ने गुण हुन्छ, यिनीहरूमा नेतृत्व गर्ने क्षमता हुन्छ।
अनि यस्ता जातकहरू विशेष गरी अरूको मातहतमा बसेर गर्न अलिकति गाह्रो मान्छन्। सूर्य आफैमा राजा हो र आइतबार जन्मिएका व्यक्तिहरूमा पनि अलिअलि स्वभाव चाहिँ सूर्यको परेको हुन्छ, राजसी स्वभाव हुन्छ, अलि ठाँटबाँटवाला हुन्छन्। अनि यिनीहरू दबावमा बस्न सक्दैनन्, हैन, अलिक कठोर प्रवृत्तिका हुन्छन्, तर भित्रबाट अत्यन्तै दयालु हुन्छन्। किनभने राजा बाहिरबाट जति कठोर हुन्छ नि त्यति नै भित्रबाट दयालु स्वभावका हुन्छन्। हामीले कसलाई हेर्छौँ? भगवान श्री राम। भगवान श्री रामलाई हामीले हेर्दै गर्दाखेरि पनि हामीले बाहिरबाट उहाँको स्वभाव यति कठोर देखिन्थ्यो, तर भित्रबाट उहाँ यति दयालु हुनुहुन्थ्यो। उहाँको जनता रुँदाखेरि उहाँ पनि भित्र गएर रुनुहुन्थ्यो। भनेको राजाको स्वभाव एउटा राम्रो नेतृत्व गर्ने को स्वभाव, राजाको स्वभाव चाहिँ त्यस्तो हुन्छ, बाहिरबाट असाध्यै कठोर तर भित्र एकदमै नरम। वास्तवमा हामी सबैमा हुनुपर्ने गुण यही नै हो। त्यही भएर धेरै साधु सन्तहरूले के पनि भन्नुहुन्छ भने जहिले भन्दा नरिवल जस्तो हुनु, बाहिरबाट अत्यन्तै कठोर, भित्र चाहिँ असाध्यै नरम। नरिवललाई फुटालेर भित्र हेरियो भने के हुन्छ? पानी हुन्छ, अनि त्योभन्दा माथिपट्टि एकदम नरम वस्तु हुन्छ जुन खाँदाखेरि पनि असाध्यै मिठो हुन्छ। त्यस कारणले गर्दा बाहिरबाट कठोर भए पनि भित्रबाट यिनीहरू चाहिँ दयालु स्वभावका हुन्छन्। यिनीहरूले आफ्नो आत्मसम्मानको मामिलामा चाहिँ कहिले पनि सम्झौता गर्दैनन्। अनि यिनीहरू आत्मविश्वासी हुन्छन् र कहिलेकाहीँ अलिक बढी ओभर कन्फिडेन्स हुँदाखेरि चाहिँ यिनीहरूमा कहिलेकाहीँ केही केही कुराहरूमा यिनीहरू चुक्न सक्छन्, होइन? अनि यिनीहरूलाई सम्मान गर्नुपर्छ, सेल्फ रेस्पेक्ट भन्छ नि, आत्मसम्मान चाहिन्छ यिनीहरूलाई। त्यो यदि यिनीहरूलाई कसैले सम्मान गरेन, कसैले यिनीहरूलाई दबाउन खोज्यो अथवा कसैले यिनीहरूको लागि चाहिँ मानेन, टेरेन यिनीहरूले भनेको अरू होइन, यिनीहरूले भनेको कसैले टेरेन भने अनि यिनीहरू बहुत छिटो टाढिन्छन् पनि। अनि अरूले के सोच्छन् भन्दा यो त घमण्डी रहेछ भन्न सक्छन्। अनि यस्ता जातकहरू कस्ता हुन्छन् भन्दा साहसी हुन्छन्। अनि यिनीहरू कुनै पनि चुनौतीहरूदेखि डराउँदैनन्। अनि कुनै पनि काम गर्ने दृढ सङ्कल्प लिइसके पछाडि यिनीहरूले कुनै पनि काम गर्ने लिइसकेपछि यिनीहरूले चाहिँ कहिल्यै पनि पछाडि हट्दैनन्, पुरा गरेरै छाड्छन्, होइन? अनि यिनीहरूको स्वभाव चाहिँ अलिकति कहिलेकाहीँ कडा पनि हुनसक्छ, उग्र पनि हुनसक्छ, मैले भनिसकेँ, तर मनभित्रबाट सफा हुन्छन्। अनि यस्ता जातकहरू, मैले विशेष गरी आइतबार जन्मिएको कुरा गर्दैछु है, यस्ता जातकहरू विशेष गरी अत्यन्तै अरूलाई मद्दत गर्ने, सहयोगी, दान गर्ने है। एकछिन ल, मेरो यहाँ यो मेरो साउन्ड सुनिँदैछ?
हजुर, सुनिरहेको छु।
हजुर, सुनिँदैछ।
ओके,
आइरहेछ गुरु, आइरहेछ। भर्खरै एकछिन चाहिँ ब्रेक भएको थियो, आयो अब।
ए ल, हस्, हस्, धन्यवाद। यस्ता जातकहरू कस्ता हुन्छन्? अरूलाई एकदम मद्दत गर्ने खालका हुन्छन्। अरूको लागि यिनीहरूले आफ्नो काम छोडेर पनि अरूको लागि चाहिँ यिनीहरू खडा हुन्छन्, दयालु, अनि समाजको लागि, समाज कल्याणका लागि यिनीहरूले कार्यहरू गर्छन्, अगाडि सर्छन्, होइन? तर यिनीहरू स्वतन्त्र प्रेमी हुन्छन्, यिनीहरूलाई स्वतन्त्रता मनपर्छ, यिनीहरू कसैको अधीनमा बस्न चाहँदैनन्, होइन? यिनीहरूलाई कसैले हस्तक्षेप गरेको मन पर्दैन। अब यस्ता जातकहरूको रुचि, विशेष गरी रुचि कस्तो हुन्छ भन्दा यिनीहरू प्रशासनिक र राजनीतिक क्षेत्रहरूमा दखल हुन्छन्, यिनीहरू दखल हुन्छ यिनीहरूमा। यिनीहरूले शक्ति, पद, प्रतिष्ठा यस्ता खालका क्षेत्रहरू आकर्षित गर्ने जुन क्षेत्रहरू हुन्छन् त्यस्तो क्षेत्रहरू मन पराउँछन् यिनीहरूले।
जस्तो राजनीति भयो, सरकारी जागिर भयो, सरकारसँग जोडिएका कुनै पनि कार्य भयो, उच्च पदस्थ कर्मचारीहरू भयो, होइन, म्यानेजमेन्टको कुराहरू भयो, होइन, त्यस्ता कार्यहरूमा यिनीहरूलाई रुचि हुन्छ। त्यति मात्रै होइन, यस्ता जातकहरूले आयुर्वेदसँग पनि असाध्यै धेरै जानकारी राख्ने गर्दछन् अथवा यिनीहरूसँग घरेलु टोटके, हिन्दीमा के भन्छ, घरेलु नुस्खे, होइन, हाम्रो नेपाली भाषामा के भन्छ, घरेलु जडीबुटीहरूको ज्ञान हुन्छ यिनीहरूलाई, यस्ता जातकहरूलाई। ल बत्ती गयो, नारायण श्रीहरि, ठिक छ। अनि यिनीहरू कला, गीत सङ्गीत जस्ता क्षेत्रहरू पनि मन पराउँछन् यिनीहरूले। तर यिनीहरूको भित्री स्वभाव हुन्छ, बाहिर यिनीहरूले व्यक्त नगर्न पनि सक्छन्। किनभने यिनीहरूमा अलिकति के हुन्छ त भन्दा स्वभावैले यिनीहरू एकदमै चाँडै खुल्दैनन्, यानि कि भित्रका कुराहरू, आफ्नो भित्री कुराहरू खोल्दैनन् यिनीहरूले। आफ्नो एउटा पहिचान, एउटा दबदबा बनिरहोस् भन्ने स्वभावका हुन्छन्। किन बाहिर भन्नु परेर, कसैलाई भन्नु जरुरी किन छ र भन्ने हुन्छ। परिआएको बेलामा यिनीहरूले फेरि दिन्छन्, किनभने यिनीहरू कुनै पनि विषयहरूमा गम्भीर हुन्छन्। यिनीहरूलाई इतिहास, दर्शनशास्त्रको अध्ययन गर्न रुचाउँछन् यस्ता जातकहरू, आइतबार जन्मिएका जातकहरू, होइन। नयाँ कुरा सिक्न एकदम क्युरियोसिटी हुन्छ यिनीहरूमा, नयाँ कुरा सिक्न चाहन्छन्, आफ्नो बौद्धिक स्तर जहिले पनि बढोस् भन्ने चाहना हुन्छ। कुनै पनि जातक यदि आइतबार जन्मिएको छ र उसले कुनै पनि कुराहरूको जानकारी लिएको छ भने त्यो जानकारीलाई चाहिँ उसले अझै धेरै लिएर चाहिँ अनि अगाडि डेलिभर गर्न पाए हुन्थ्यो भन्ने स्वभावका हुन्छन्। यस्ता जातकहरू स्वतन्त्र स्वभाव भएका कारणले गर्दा यिनीहरू नयाँ नयाँ ठाउँहरू घुम्न मन पराउने, होइन, प्राकृतिक दृश्यहरू मन पराउने, प्राकृतिक ठाउँहरू, प्राकृतिक स्थानहरू मन पराउने, विशेष मठ मन्दिरहरू तिर घुमफिर गर्न मन पराउने स्वभावका हुन्छन्। अब यिनीहरूको एउटा नकारात्मक पक्ष चाहिँ छ अलिकति। के नकारात्मक पक्ष छ भन्दा यिनीहरूमा असाध्यै चाँडै रिस उठ्छ है, असाध्यै चाँडै रिस उठ्ने स्वभावका हुन्छन्, क्रोधी हुन्छन् भनेको अहङ्कार बढ्न सक्छ। सूर्य कुण्डलीमा सूर्यको अवस्थालाई पनि हामीले हेर्नुपर्छ। यद्यपि हामीले त अहिले भर्खर एउटा स्टेपलाई फलो गर्दैछौँ, एकदमै यो प्रेडिक्सनको लेभलको फर्स्ट स्टेप हो, यसका त धेरै दायराहरू छन्। अनि यस्ता जातकहरू विशेष गरी डोमिनेटिङ स्वभावका हुन्छ, भनेको अरूलाई एकदमै दबाउन खोज्ने, होइन, डोमिनेट गर्ने प्रवृत्तिहरू हुन्छ यिनीहरूमा, नकारात्मक पक्ष यिनीहरूको चाहिँ है। अनि यिनीहरूले कसैलाई भनेको दबावमा राख्न खोज्छन् कि विशेष गरी। तर यिनीहरूले यदि आफ्नो बोलीलाई नियन्त्रणमा राख्न सके, आफ्नो स्वभावलाई बाहिर अनुहारमा व्यक्त गरेनन्, होइन, आफ्नो रिसलाई कन्ट्रोल गर्ने काबुमा गर्न सके भने, आफ्नो अहङ्कारलाई काबुमा गर्न सके भने यिनीहरूले समाजमा अत्यन्तै आदर, मान, सम्मान पाउँछन्, रेस्पेक्ट पाउँछन् र जीवनमा पनि एकदमै राम्रो सफलता हात पर्छ। त्यस कारणले गर्दा यस्तो आइतबार जन्मिएका जातकहरू विशेष गरी नेतृत्व लिने स्वभावका हुने भएको भएर यस्ता जातकहरूले आफ्नो रिसलाई, आवेगलाई नियन्त्रणमा राख्नुपर्ने अथवा कन्ट्रोल गर्नुपर्ने नै हुन्छ। अन्यथा यिनीहरू चाँडै नै असफल हुन पनि सक्छन् अथवा कुनै पनि चिजबाट भड्किन सक्छन् असाध्यै चाँडै, होइन। किन? त्यस कारण अब यस्ता जातकहरूले फेरि अलिकति कस्तो स्वभावको हुन्छ भने रोयल प्रकृति भन्छ कि, राजकीय ठाटबाटका हुन्छन्। कुनै पनि चिजहरू किन्नु पर्यो भने यस्ता जातकहरूले बरु थोरै किन्ने, राम्रो किन्ने, तर चाहिँ हेर्दाखेरि टक्क देखियोस्, लाउँदाखेरि पनि आफूलाई चाहिँ त्यो रोयल खालको अनुभव होस्, त्यस्तो खालको कपडाहरू, सामानहरू किन्न मन पराउँछन्, ब्रान्डेड यस्ता जातकहरूले।
मेरो साउन्ड क्लियर छ है? अब यसको सिलसिलामा हामी अगाडि बढौँ। सोमबार यहाँसम्म क्लियर हुनुहुन्छ नि हजुरहरू, होइन?
हजुर छौँ गुरु।
हजुरहरूले अलिअलि पनि नोट डाउन गरिरहनु भएको छ?
हजुर, मैले त गरिरहेको छु।
ल गर्नुहोस्, म पछि हजुरहरूलाई यो 7 दिन पुगेपछि मैले पिडिएफ पठाइदिन्छु हजुरलाई। अहिले नै पिडिएफ पठाइदिएँ भने फेरि पिडिएफ हेरेपछि अनि पिडिएफ हेरिहाल्नुहुन्छ यहाँ, अनि कुरा सुन्न अथवा त्यसलाई चाहिँ नोट डाउन गर्न रुचि हुँदैन। त्यस कारणले गर्दा मैले यो एक हप्ता सक्छु र यसको यो पुरै कम्प्लिट गर्छु र अनि पिडिएफ पठाउँछु। हजुर,
पिडिएफ पछिसम्म रहन्छ कि नै नि?
रहन्छ रहन्छ रहन्छ।
गुरु नारायण प्रभुले के भन्न लाग्नु भएको छ?
अब हजुर,
नारायण प्रभुले के भन्न लाग्नु भएको छ? नारायणजीले के भन्न लाग्नु भएको जस्तो छ, ह्यान्ड रेज गरेर बस्नु भएको छ भनेको।
ए ल हुन्छ, उहाँलाई के भन्न खोज्नु भयो?
यस्तो खडेरीमा कस्तो जागेको फेरि। बत्ती आऊ।
नारायण प्रभुजी
राधे राधे गुरुजी।
के भयो? राधे राधे
राधे राधे हजुर, राधे राधे।
राधे राधे।
एकैछिन आउनु न।
यो के ठ्याक्क बुँदागत रूपमा यो भनेर चर्चा गर्दा पनि नोट गर्न सजिलो हुन्थ्यो भनेको थियो यसको एट्रिब्युटको बारेमा।
हजुर, ए बुँदागत रूपमा चर्चा गर्ने भन्नु खोज्नु भएको,
बुँदागत रूपमा भनिदिएको भए पनि
अलिक प्रश्न भएन।
नोट गर्न पनि सजिलो हुन्थ्यो।
ए ए टिपोट गर्न, नोट गर्न सजिलो हुन्छ भनेर। ओके, ठिक छ, हुन्छ, म प्रयास गर्छु। अब हामी सोमबार जन्मिएको जातकको स्वभाव कस्तो हुन्छ, यस्ता जातकहरूको रुचि के हुन्छ, यस्ता जातकहरूको करियर कस्तो हुन्छ भन्ने विषय पनि हामीले जान्छौँ। सोमबार जन्मिएका जातकहरूमा विशेष गरी यसमा यिनीहरूमा चाहिँ चन्द्रमाको प्रभाव विशेष परेको हुन्छ। यस्ता जातकहरू अब चन्द्रमा भन्ने बित्तिकै के छ त, मन भावनासँग जोडिएको प्लानेट हैन, जल तत्त्व, मातासँग जोडिएको कुरा। अब यस्ता जातकहरू अघि भने अनुसारको स्वभावभन्दा अलि भिन्नै स्वभावका हुन्छन्। किनभने आइतबार जन्मिएका व्यक्तिहरू लिडरसिप गर्ने स्वभावका हुन्थे भने यिनीहरू चाहिँ अब बाहिर पनि र भित्र पनि दुवैतर्फ यिनीहरू नम्र स्वभावका हुन्छन्। चन्द्रमा भन्ने बित्तिकै माताको कारक ग्रह पनि मानिन्छ। यिनीहरू एकदमै भावनात्मक हुन्छन्, शान्त प्रकृतिका हुन्छन् हैन। यिनीहरूमा चन्द्रमाको गुण हुन्छ यिनीहरूमा चाहिँ, किनभने चन्द्रमा कस्तो शीतल प्लानेट हो, शीतल ग्रह। त्यस कारणले गर्दा यिनीहरू शान्त हुन्छन्, भलाद्मी हुन्छन्। अनि यिनीहरू अरूसँग कुराकानी गर्ने बेलामा पनि यिनीहरू नम्र भएर भलाद्मी तरिकाले, एकदम मायालु भन्छ कि मायालु तरिकाले कुरा गर्छन् हैन। यिनीहरू अत्यन्तै संवेदनशील हुन्छन्, मन असाध्यै कमलो हुन्छ। उही के अरे फिल्म हेर्दा पनि रुन्छन्, फिल्ममा कुकुरलाई चोट लाग्यो, मान्छेलाई चोट लाग्यो भने पनि यिनीहरूलाई दुख्छ। थाहा छ यो मुभी हो, यो नाटक हो भन्ने थाहा हुँदाहुँदै पनि त्यस्तो स्वभाव हुन्छ यिनीहरू। अनि यिनीहरू फेरि मुडी स्वभावका हुन्छन् है, फेरि मुडी स्वभाव, किनभने चन्द्रमाको जुन कला छ घट्ने र बढ्ने भइरहन्छ, एकदमै छिटो परिवर्तन हुने ग्रह हो।
हैन, 2.5 दिनमा राशि परिवर्तन गर्ने ग्रह हो। अनि त्यसकारण यिनीहरू एकदम मुड स्विङ भइहाल्छ, एकदम चाँडै यिनीहरूको मुड चेन्ज हुन्छ। कहिलेकाहीँ त्यही कारणले गर्दाखेरि पनि यिनीहरू कहिले दुखी हुन्छन्, चिन्तित हुन्छन्। अनि यिनीहरू आफ्नो परिवारसँगको सम्बन्ध, विशेष गरी आफ्नो फ्यामिलीसँग अत्यन्तै लगाव राख्ने स्वभावका हुन्छन् यिनीहरू। अनि यस्ता जातकहरू विशेष गरी आफ्नो आमासँग अत्यन्तै नजिक हुन्छन्। अनि यिनीहरूमा एउटा मातृत्वको गुण हुन्छ, केयरिङ नेचरका हुन्छन् यिनीहरू। अनि यिनी यस्ता जातकहरूले फेरि सबै चिजलाई जोडेर घर परिवारले मिलाएर राख्न खुबी भएका हुन्छन् यस्ता जातकहरू। यिनी यस्ता जातकहरू चाहिँ विशेष गरी विवाद झैझगडाहरूबाट अलिकति टाढै बस्छन्, किनभने शान्तिपूर्ण तरिकाले कुनै चिजलाई शान्त भएर सुल्झाउन सकिन्छ, कुनै पनि चिजहरूलाई शान्त भएर त्यसलाई समाधान गर्न सकिन्छ भन्ने स्वभाव भएका कारणले गर्दा यिनीहरू वाद विवादहरूभन्दा लाई कुनै पनि चिजको सल्लाहबाट चाहिँ समाधान निकाल्ने खुबी हुन्छ यिनीहरूमा। कहिलेकाहीँ यिनीहरू असाध्यै इमोसनल भइदिएर पनि कुनै कुराको समाधान निकालिदिन्छन्। मान्छेसँग एकदम भावनात्मक रूपमा कुरा गरेर पनि यिनीहरूले समाधान निकाल्न सक्छन्। यस्ता जातकहरूलाई विशेष गरी अरूले चाँडै नै प्रभावमा पार्न सक्छन्, यानि कि गलत प्रयोग गर्न पनि सक्छन्। यिनीहरूको अनुहारमा एक किसिमको चमक हुन्छ, आभा हुन्छ, एउटा सुन्दर हुन्छन् यिनीहरू। यिनीहरूको अनुहारमा एक किसिमको आकर्षण हुन्छ, हैन? यो चन्द्रमाको गुण परेको सरेको हुन्छ कि यिनीहरूमा। अनि यस्ता जातकहरू नि, यस्ता जातकहरू चाहिँ विशेष गरी सिर्जना र कलाको क्षेत्रमा एकदमै अगाडि हुन्छन्। यिनीहरू यस्ता जातकहरू कविता लेखन, गजल, मुक्तकहरू लेख्नमा, हैन, साहित्यतिर असाध्यै रुचि हुन्छ, गीत सङ्गीततिर रुचि हुन्छ, चित्रकलातिर रुचि हुन्छ यिनीहरूको। अभिनय, हैन, सङ्गीत, यस्ता विधाहरूमा रुचि हुन्छ। अनि यिनीहरू कस्ता हुन्छन् थाहा छ? यस्ता जातकहरूले उपन्यास लेख्न सक्छन्। उपन्यास लेख्नका लागि के चाहिन्छ? कल्पना शक्ति चाहिन्छ, हैन? उपन्यास भनेको के त कल्पना हो नि त। कल्पनामा डुबेर हरेक साहित्य भनेको के हो भन्दा कुनै नभएको कुराको पनि कल्पनामा डुबेर चाहिँ त्यस चिजलाई व्यक्त गर्नु। यस्ता जातकहरू कल्पनाशील हुन्छन्। फिल्म लेखनीको कार्यहरू, हैन, गीत सङ्गीतको क्षेत्रहरू, साहित्यको क्षेत्रहरूमा यिनीहरू अगाडि बढ्न सक्छन्। अब यिनीहरूले कस्तो कस्तो कार्यहरू गर्न सक्छन् त? यस्ता जातकहरूले विशेष गरी हस्पिटालिटी भनेको होटल व्यवसाय, अरूको केयर गर्ने, सेवा गर्ने कार्यहरू, नर्सिङ भयो, हैन, चिकित्सा क्षेत्र भयो, मेडिकल प्रोफेसन, त्यसमा पनि केयरिङ भनेको तपाईँको नर्सिङतिर अलिक बढी जोडिन्छ। अनि समाजसेवा भयो, अनि होटल व्यवसाय पनि एउटा सेवा हो, होटल म्यानेजमेन्ट, हस्पिटालिटी म्यानेजमेन्ट भन्छ नि, त्यो पनि एउटा सेवा हो। त्यस्तामा पनि यिनीहरू जोडिन सक्छन्। तपाईँले देख्नुहोला राम्रा होटलहरूमा कति राम्रो सर्भिस गर्ने गर्छन् त्यहाँको सेफहरू, होइन, त्यहाँको तपाईँको म्यानेजरहरू कति नम्र, कति विनम्र भएर बोलेका हुन्छन्, होइन। यस्ता खालका कुराहरूमा चाहिँ सोमबार जन्मेका जातकहरूले करियर बनाउन सक्छन्। यिनीहरूमा चाहिँ खाना पकाउने गुणहरू हुन्छ, खानापिना राम्रो बनाउन सक्ने खानपिनका क्षेत्रहरू, होइन, अब नास्ता पसल, होइन, यस्ता चिजहरूमा रुचि पनि हुन्छ यिनीहरूलाई।
र मिठो मिठो खानेकुरा बनाएर अरूलाई खुवाउन पनि र आफूले खान पनि असाध्यै यिनीहरूमा रुचि हुन्छ। यस्तो जातकहरूले दुध डेरी भयो, सेतो रङका वस्तुहरूको व्यवसाय भयो, दुग्धजन्य पदार्थहरू भयो, आइसक्रिमको व्यापार भयो, होइन, त्यस्ता व्यापारहरू पनि गर्न सक्छ यिनीहरूले। यिनीहरू अध्यात्मतिरको रुचि पनि हुन्छ, झुकाव पनि हुन्छ र यिनीहरू विशेष गरी मेडिटेसन, रेकी हिलिङ जस्ता हिलिङको क्षेत्रहरूमा पनि यिनीहरूले कार्य गर्न सक्छन्। यिनीहरू चाहिँ आध्यात्मिक हुन्छन्। यिनीहरू योग ध्यानका क्षेत्रहरूमा यिनीहरूको रुचि पनि हुन्छ र यिनीहरूले आफ्नो करियर पनि त्यो क्षेत्रलाई बनाउन सक्छन् यस्ता जातकहरू। अब यिनीहरूमा एउटा नकारात्मक गुण छ। के गुण छ भने यिनीहरू असाध्यै भावनात्मक हुने भएका कारणले अरूले मिसयुज पनि गर्न सक्छ है। अनि यिनीहरूले कुनै पनि कुराहरू मनमा लिएर बस्छन् अनि त्यसले गर्दा यिनीहरू ओभर थिङ्किङ प्याटर्न हुन्छ कि यिनीहरू ओभर थिङ्किङ गर्न थाल्छन् अनि डिप्रेसनमा जान्छन्, एन्जाइटी, कन्फ्युज हुन्छन्, कुनै पनि निर्णय लिने क्षमतामा चाहिँ कमजोर हुन्छन्, क्विक डिसिजन आउँदैन यिनीहरूबाट, होइन। यिनीहरूले भावनालाई कुण्ठित गराएर राख्छन्, व्यक्त नगर्ने आफ्नो भावनाहरू, अनि मानसिक तनाव हुन्छ अनि डिप्रेसन हुन्छ, होइन। त्यस कारणले गर्दा यस्ता जातकहरूले सोमबार जन्मेका जातकहरू विशेष गरी यिनीहरूले के गर्ने त भन्दा आफ्नो भावनालाई नियन्त्रणमा राख्ने प्रयास गर्ने र आफ्नो भावनालाई नियन्त्रणमा राख्ने प्रयास गर्ने र साथमा मेडिटेसन गर्ने। विशेष गरी पूर्णिमाको रात्रिमा आधी घन्टा, 45 मिनट अथवा 1 घन्टा, 1.5 घन्टा जति सकिन्छ समय अनुकूल पारेर रातिको बेला मुन गेजिङ गर्ने, चन्द्रमातिर हेर्ने, सेतो कपडा अथवा हलुका वस्त्र लगाउने, कालो र निलो वस्त्र नलगाउने, हलुका वस्त्र लगाउने अनि छतमाथि गएर पल्टिएर उत्तानो फर्किएर चन्द्रमातिर हेरेर बसे पनि हुन्छ अथवा एउटा सानो घिउको बत्ती बालेर अनि बत्तीतिर हेर्दै मेडिटेसन गरे पनि हुन्छ, माथि बसेर, छतमा बसेर, ताकि चन्द्रमाको प्रत्यक्ष प्रकाश शरीरमा परोस्। सबभन्दा बेस्ट भनेको मुन गेजिङ हो र मुन गेजिङ गर्ने बेला पनि साइडमा एउटा दियो बलेको राम्रो, सकभर घिउको दियो अथवा कुनै पनि राम्रो वनस्पतिको गुगल धुपहरू, हैन, त्यस्ता धुपहरू। अब त काठमाडौँतिर पनि केमिकल नभएका धुपहरू, बाटेको धुपहरू, अरू अरू धुपहरू पाइन्छ, त्यस्ता धुपहरू बालेर मुन गेजिङमा बसेको राम्रो हुन्छ यस्ता जातकहरूले। यहाँसम्म क्लियर हुन्छ। अब अगाडि बढौँ। मङ्गलबार जन्मिएका जातकहरूको स्वभाव। मङ्गलबार जन्मिएको जातकहरूमा विशेष गरी मङ्गल ग्रहको प्रभाव हुन्छ। यस्ता जातकहरू अलि साहसी हुन्छन्, यस्ता जातकहरू झगडालु पनि हुन सक्छन् है, अनि एकदम ऊर्जावान हुन्छन्, पराक्रमी हुन्छन्, हैन, साहसी हुन्छन्, आक्रामक प्रकृतिको हुन्छन्। यदि कुनै पनि जातक मङ्गलबार जन्मिएको छ, कुण्डलीमा मङ्गल उच्चको छ, हैन, अथवा मङ्गल जस्तो प्लानेट राहुसँग बसेको छ मान्छे, तर पनि मङ्गलबार जन्मिएको व्यक्तिहरूको स्वभाव, यिनीहरूको स्वभावमै हुँदैन अल्छीपना। अनि कुनै पनि कामहरू चाहिँ चाँडो गर्ने खालका हुन्छन् अनि एकदम जोसिला हुन्छन्, जोसका साथ गर्छन्। यिनीहरू चुनौतीदेखि पछाडि हट्दैनन्, चुनौतीको सामना गर्नका लागि तयार हुन्छन्। अनि कतिपय मानिसहरूले जुन काम गर्न डराउँछन् नि, त्यस्तो कामहरूलाई यिनीहरूले सहजै गर्न सक्छन् है। अनि यिनीहरू चाहिँ अपेक्षा नै नगरेको त्यस्ता परिस्थितिहरू आइ पर्यो भने पनि त्यससँग सामना गर्न सक्ने, लड्न सक्ने क्षमता हुन्छ यिनीहरूमा। हक्की हुन्छन् कि यिनीहरू। हक्की भनेको के भन्छ त्यसलाई, स्ट्रेट फरवर्ड, स्ट्रेट फरवर्ड हुन्छ यिनीहरू, प्रष्ट वक्ता, कुनै पनि कुरा प्रष्ट गर्ने, घुमाइ फिराइ नगर्ने। चन्द्रमा सोमबार जन्मेका मान्छेहरू चाहिँ अलिक घुमाइ फिराइ कुरा गर्छन्, तर मङ्गलबार जन्मेका मान्छे होइन, स्ट्रेट ट्याक्क जे हो त्यही हो, सिधा मुखमै भनिदिने, पछाडि पनि होइन, होइन, रुखो स्वभाव हुन्छ यिनीहरूको। जे कुरा छ मनमा नराख्ने, भनिदिने, छलकपट हुँदैन। अनि छिटो रिसाउँछन्, सर्ट टेम्पर्ड, असाध्यै चाँडो रिस उठ्छ यिनीहरूलाई, र जति चाँडो रिस उठ्छ नि त्यति चाँडो शान्त पनि हुन्छ। तर कहिलेकाहीँ रिसको झोकमा यिनीहरूले गलत निर्णय लिन पनि सक्छ। अनि यिनीहरू फेरि अर्को एउटा यिनीहरूकोमा गुण, राम्रो गुण चाहिँ के छ भने यिनीहरू वफादार हुन्छन् है, एकदम अरूको मद्दत गर्ने, वफादार, इमान्दारिता निभाउने स्वभावका हुन्छन् यिनीहरू। कोही पनि व्यक्ति अन्यायमा परेको छ भने, कोही पनि व्यक्ति कमजोर छ, कोहीले उसलाई दबावमा राखिरहेको छ, अन्यायमा पारिरहेको छ भने तिनीहरूको रक्षा गर्नका लागि यिनीहरू खडा भइदिन्छन्। यदि कुण्डलीमा मङ्गलको अवस्था राम्रो छ भने त यिनीहरू कसै पनि व्यक्तिको अगाडि चाहिँ छाती फुलाएर।